भुपेन्द्र भए माफी माग्दा माग्दै हैरान। दर्शकबिनहरू, भुपेन्द्रले माफी मागिरहेका छन्, तर भुन्टीले भने माफी दिन चाहेकी छैनन्। उनले किचनमा बसेर माफी मागिरहेका छन्, कान छोपेर उठबस गरिरहेका छन्, तर पनि भुन्टीले माफी नदिइकन उनी कोठामा जान्छन्। कोठामा गएपछि फेरि भुपेन्द्र पनि कोठामै गएर उनको छेउमा बसेर माफी मागिरहेका हुन्छन्, तर पनि भुन्टीले मानेकी छैनन्। भुन्टीले माफी नदिइकन फेरि पनि बाल्कनीमा दगुरेपछि भुपेन्द्र पनि पछि पछि बाल्कनीमै जान्छन्। दर्शकबिनहरू, भुपेन्द्रले माफी त कति धेरै मागिरहेका छन्, तर पनि भुन्टीले माफी दिन सकेकी नै छैनन्। भुपेन्द्रले गल्ती यति धेरै गरेका थिए कि जुन माफीको लायक पनि छैन, तर भुन्टीको मन भने कोमलो नै छ। उनले जति नै माफी दिँदैन भने पनि उनको मनभित्र त माया छ, उनले माफी दिइ नै हालेकी छिन्। दर्शकबिनहरू, उनले फेरेम देखाएर भनेकी छन्, फेरेम अनुसारको सजाय भोग्न तयार हुनुहुन्छ त भनेर। भुपेन्द्रले पनि मैले यो फेरेममा भए अनुसारको सजाय भोग्न तयार छु भनेर उनी जान्छन्। त्यसै बखतमा भुन्टीले त्यो फेरेमलाई लिएर फुटाउन खोज्छिन् अनि भुपेन्द्रले किन फुटाउन खोजेको भन्छन्। यो भन्दा भुन्टीले भने, यदि मलाई यस्तै रिस उठ्यो भने, कुनै बेला यस्तै रिस उठ्यो भने तपाईँलाई त मैले सजाय दिलाउँछु होला, त्यसैले यो हुनुभन्दा नहुनु नै बेस भनेर उनले फेरेमलाई फुटाउन खोजेकी रहेछिन्। अनि उनले माफी पनि भुपेन्द्रलाई दिएकी छिन्। उता भूमिकाको पनि बिहेको कुरा चलिरहेको छ, आमाले बोलाइरहेकी छिन्। अनि जेठो दाइ र भीमले पनि उनको बिहे गरिदिने सल्लाह गरिरहेका छन्। दर्शकबिनहरू, भूमिकाको बिहे भएर उसले दुःख पाएको हेर्न को कोलाई मन छ? कमेन्टमा भूमिका लेख्न नभुल्नुहोला। अनि दर्शकबिनहरू, सुकुमाया पनि हिरोनी हुनको लागि अडिसन दिन गइसकेकी छिन्। अनि अडिसनमा चाहिँ सबैले छोटा छोटा कपडाहरू लगाएर गइरहेका छन्। डाइरेक्टर र निर्देशकले सुकुमायालाई पनि छोटो कपडा लगाउनको लागि आग्रह गरेर कपडा पनि दिएका थिए, तर सुकुमाया त संस्कारी परिन्, उनले त त्यस्तो कपडा लगाउँदै लगाउँदैनन्। उनले त नेपाली पोसाक एकदमै राम्रो गुनिया चोलीमा आएकी छिन्। यो देखेर छक्कै परेका छन् सबैजना। अनि डाइरेक्टर र निर्देशक रिसाएका पनि छन्। के अब सुकुमायालाई फिल्ममा खेल्नको लागि लिएर आउलान् त? के अब अडिसनमा पास होलिन् त सुकुमाया? यो हेर्नको लागि भने अर्को एपिसोड हेर्नै पर्छ। दर्शकबिनहरू, हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।